सत्यमाथि सत्यको जित देखाउने नाचको रूपमा भक्तपुरको महाकाली प्याख अर्थात् महाकाली नाचलाई लिने गरिन्छ। भक्तपुरमा हुने धेरै नाचमध्ये महाकाली नाच एक प्रसिद्ध नाच हो। पहिले जनताले दुःख पाएको बेला भगवान स्वयं प्रकट भएर जनतालाई सहयोग गर्न उत्पन्न भएको नाचको रूपमा समेत महाकाली नाचलाई लिने गरिन्छ। इतिहास हेर्ने हो भने महाकाली नाचमा देवी नाच्ने भए पनि महिलाले नाच्न नहुने भन्ने जनविश्वास थियो। त्यस समयमा पनि महिला महाकाली नर्तक रञ्जना सितिखु भने आफ्नो पहिचान लुकाएर नाच्ने गर्नुहुन्थ्यो। तर समाज परिवर्तनसँगै अहिले भने सबैजना खुल्नु भएको उहाँ बताउनुहुन्छ। आफूले महाकाली नाच सुरु गरेको दिन सम्झिँदै उहाँ भन्नुहुन्छ, महाकाली नाचको सबैले तारिफ गर्दा गर्दै त्यो नाच महाकाली नाचको सबैले तारिफ गर्दै गर्दा त्यो नाच्ने मान्छे म हुँ भन्न सक्दिनथेँ। म नाचेर घर परिवारको इज्जत फाल्ने भए भन्दै पिटाइ पनि खाएको छु। महाकाली भगवानको रूप हो। महिलामा महिनावारी हुँदा मन्दिरमा प्रवेश गर्न नहुने चलन छ। त्यसकारण पनि महिला देवी नाचमा सहभागी हुन नपाउने चलन चल्दै आएको हुन सक्ने उहाँको भनाइ छ। महाकाली नाचमा महिलालाई सहभागी गराएमा ती महिलाको घर बिग्रने, कहिल्यै विवाह नगर्ने भन्ने विश्वास रहेको थियो। महाकाली नाच गठे मङ्गलदेखि नाच सिकाउने र गाईजात्राको दिन भक्तपुर परिक्रमा गराउने गरिन्छ। नाचमा 22 जनाको टोली हुन्छ, जसमा सांस्कृतिक बाजाको तालमा मूल रूपमा लक्ष्मी, महाकाली र कुमारीको नाच देखाउने गरिन्छ। यसबाहेक ख्याक, बेताल, भुचा, सिंह, कवान्चाहरू हुने गर्छन्। यस्तै भक्तपुर नगरपालिकाले भने संस्कृति बचाउन विभिन्न कार्यक्रमको आयोजना गर्दै महाकाली नाच प्रस्तुत गर्ने गरेको छ। रञ्जना सितिखु बहुप्रतिभाशाली भर्सटाइल व्यक्तिको रूपमा परिचित हुनुहुन्छ। भविष्यमा सामाजिक कार्यसँगै नर्तक विद्यालय सञ्चालन गर्ने सोच बनाउनु भएकी उहाँले नेवार संस्कृति सम्पदा बचाउनका लागि निरन्तरता दिने बताउनुभयो।
महाकाली डान्स भन्ने बित्तिकै भक्तपुरको ऐतिहासिक नृत्य प्याखं, महाकाली प्याखं भनेर चाहिँ बुझिन्छ होइन। हाम्रो भक्तपुरमा धेरैवटा छन्, त्यसमध्येमा चाहिँ महिलाहरू चाहिँ हाम्रो टिममा मात्र थियो पहिला पहिला चाहिँ। अहिले चाहिँ धेरै जसो महिलाहरू पनि नाच्न थाल्नु भएको छ। पहिला हामी नाच्दाखेरि महिला हामी मात्र थियौँ, महिला भनेर थाहा नहोस् भनेर हामी केटा मान्छेले जस्तै टाउकोमा सेतो कपडा बाँधेर चाहिँ हामी एउटा केटा मान्छे जस्तै नाच्थ्यौँ। अरूलाई थाहा नहोस् कि केटी मान्छे पनि महाकाली डान्समा आयो भनेर थाहा नहोस् भनेर हामी त्यसरी नाच्थ्यौँ। अहिले चाहिँ सबैजना चाहिँ अब चाहिँ यो नाचमा केटी मान्छे पनि नाच्नुहुन्छ भनेर चाहिँ नाच्न थाल्नु भएको छ। सो एकदमै खुसी लाग्छ, आफ्नो पेसालाई अँगाल्नु भएको छ सबै भाइ बहिनीहरू, आफूभन्दा सानो जो जो हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी यो महाकाली प्याखं चाहिँ यो गाथामग चरेदेखि चाहिँ नयाँ भाइ बहिनीहरू अथवा हामीले सिक्दा पनि गाथामग चरेपछि चाहिँ यसलाई चाहिँ सुरुवात गर्छ होइन। सुरुवात गरेर चाहिँ गाई जात्राको दिनमा चाहिँ भक्तपुर परिक्रमा गराउनको लागि चाहिँ रेडी अवस्थामा चाहिँ त्यहाँ गुरुहरूले चाहिँ सिकाउने गर्दछ। र त्यो सिकाउँदाखेरि पनि चाहिँ नाट्येश्वर पुजेर आफूभन्दा ठुलो गुरुहरूलाई पुजेर चाहिँ यो महाकाली डान्स हामीले चाहिँ निकाल्नुपर्छ। 21 जना 22 जनाको टोली हुन्छ होइन। त्यसमा चाहिँ देवी 3 जना, महाकाली, कुमारी, महालक्ष्मी अनि बेताल, ख्याक, यसै गरी भुच्चा अनि कवान्चाहरू यस्तै यस्तै हुन्छन्। त्यसमा चाहिँ अब मैले भने ख्याकहरू, कवान्चाहरू अनि शेर सिंह पनि हुन्छ। यो भक्तपुरमा धेरैवटा ग्रुप छ, ग्रुपमा पनि शेर सिंह सबैमा हुन्छ भन्ने छैन, तर विशेष गरी चाहिँ गाई जात्रामा भक्तपुरमा चाहिँ परिक्रमा गराउँछ र कसैको घरमा मरेको व्यक्तिको चाहिँ सम्झना स्वरूप पनि भक्तपुर परिक्रमामा गराउँछ। र पहिलादेखि नै भक्तपुर नगरपालिकाले चाहिँ यो डान्स, यो नृत्यलाई बचाउनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू गरेर यो महाकाली प्याखंलाई पनि बचाइराख्नु भएको छ। यो गाई जात्राको बेलामा पनि महाकाली डान्सको जुन कम्पिटिसन हुन्छ त्यहाँनिर जसले राम्रो पर्फर्म गर्नुभयो त्यो व्यक्तिहरूलाई चाहिँ त्यो ग्रुपलाई चाहिँ भक्तपुर नगरपालिकाले एउटा डान्स बराबर यति उपहार भनेर पनि छुट्याएको हुन्छ। र लोप हुँदै जान लागेको यो महाकाली नाचलाई पनि अहिलेका युवा पुस्ताहरूले पनि बचाइराख्नु भएको छ होइन।
अनि त्यो भयो। अब हिस्ट्री भन्नुपर्दा हुन त मभन्दा अग्रज धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ, आफूभन्दा ठुलो व्यक्तित्वहरूसँग मैले धेरै कुराहरू सिक्न पाएको त छुइनँ। मेरो विचारमा है, यो चाहिँ कसैले भन्न खोजेको होइन कि मेरो विचारमा चाहिँ पहिला पहिला केटी मान्छेलाई महाकाली डान्समा नचाउनु हुँदैन भनेर चाहिँ बन्देज थियो नि त, त्यो किन गरेको भन्ने कुरा चाहिँ म तपाईँहरू सामु चाहिँ भन्छु। तपाईँहरूलाई कतिसम्म ठिक लाग्छ त्यो चाहिँ एकपटक तपाईँहरूले यो भिडियो हेरिसकेपछि पनि कमेन्ट गर्नुहोला होइन। पहिला पहिला केटी मान्छेलाई यो महाकाली डान्समा किन ननचाइएको हो भन्दाखेरि चाहिँ केटी मान्छे नछुने हुने भएको कारणले गर्दाखेरि चाहिँ महाकाली त अब एउटा भगवानको रूप हो, त्यसपछि चाहिँ भगवानको रूप भइसकेपछि नछुने हुँदा नाच्नु हुँदैन भनेको कारणले चाहिँ केटी मान्छेलाई चाहिँ नचाउनु हुँदैन भनेर चाहिँ केटी मान्छेलाई ननचाएको जस्तो लाग्यो। हुन त भगवान भनेको जुन महाकाली, कुमारी, महालक्ष्मी भनेको त केटी नै हो, मान्छेले छुट्याएको कुरा हो। तर त्यतिखेर चाहिँ केटी मान्छे नाच्नु हुँदैन भनेर चाहिँ बन्देज थियो। केटी मान्छे नाचिसकेपछि चाहिँ अब यो नाचिसकेपछि चाहिँ यो चाहिँ बिग्रियो, यसलाई चाहिँ अब कसको घरमा मिल्दैन, कसैले बिहे गर्दैन, कसैले चाहिँ राम्रो सोच्दैन भन्ने सोचाइ थियो। तर अहिलेको जमाना त्यो एकदमै परिवर्तन भएको छ है। सो पहिला पहिला जनताले दुःख पाएको बेलामा भगवान आफू स्वयं प्रकट भएर चाहिँ जनतालाई चाहिँ सहायता गर्नको लागि चाहिँ एउटा उत्पन्न भएको एउटा महाकाली नाच पनि हो। किनभने भक्तपुरमा ब्रह्मायणी, भद्रकाली, बहाराई सबै देवी देवताहरूको चाहिँ हाम्रो चाहिँ दसैँमा नवरात्रिको दिनमा हामी त्यहाँ अवलोकन गर्न सक्छौँ। र त्यसमध्येमा पनि महाकाली, महालक्ष्मी अनि कुमारीको मन्दिरै छ, महाकाली महालक्ष्मी पनि छ। जहाँ जहाँ हामी पुग्छौँ त्यो ठाउँमा हामीले महाकालीको ठाउँमा पुग्यो भने महाकाली नाच गर्छौँ, महालक्ष्मीको मन्दिरमा पुग्यो भने महालक्ष्मी नाच्छौँ, कुमारीको ठाउँमा पुग्यो भने कुमारी नै मान्छौँ। कुमारी भनेको चाहिँ शान्त स्वभावको हुन्छ अरे, अनि त्यसपछि महालक्ष्मी भनेको चाहिँ एकदमै आक्रोशित भन्नाले दुःख कष्ट सहन नसक्ने होइन। जस्तै दसैँको बेलामा राक्षसको रूपमा एउटा चाहिँ त्यसलाई के भन्छ, यो राङ्गो भन्छ नि, हामीले राङ्गो भन्छ, त्यसलाई राक्षसको रूपमा लिन्छ। त्यसलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ जुन जनतालाई दुःख दिइरहेको बेलामा अन्त्य गर्नको लागि चाहिँ भगवान आफू स्वयं प्रकट भएको चाहिँ किंवदन्तीहरू धेरै छ। अब यो यात्राको विषयमा भन्नुपर्दा चाहिँ म आफू सानो बेलादेखि नै, यसो बाल कलाकार बेलादेखि नै मलाई नाच्न एकदमै रहर लाग्थ्यो। पढ्नुभन्दा पनि नाच्न भनेपछि जहाँ पनि कुद्ने म चाहिँ। अनि जुनै पनि कार्यक्रम टोलमा अथवा ठाउँमा जहाँ भए पनि चाहिँ म कुदेर जान्थेँ कि। त्यतिखेरको समयमा म बाल कलाकार सानो नै थिएँ। यो महाकाली डान्समा इन्ट्री हुँदा मभन्दा अगाडिको दिदी पनि हुनुहुन्थ्यो, रामेश्वरी रञ्जित दिदी, उहाँ चाहिँ महाकालीमा नाच्नुहुन्थ्यो। अनि हामी चाहिँ त्यतिखेर बेताल ख्याकहरूमा चाहिँ नाच्थ्यौँ होइन। अनि हामी सानो भएको कारणले गर्दाखेरि हामीले मुकुट उचाल्न नसक्ने भएको भएर चाहिँ हामीलाई महाकाली नचाउन दिँदैन थियो। र त्यसरी चाहिँ म 2006बाट बच्चा बेलादेखि नै यो महाकाली डान्समा चाहिँ इन्ट्री भएको हो। यो हाम्रो स्कुलमा चाहिँ हामीलाई सिकाउनु भएको थियो। त्यो सिलसिलाबाट चाहिँ अहिलेसम्म आएर चाहिँ मैले महाकाली डान्सलाई नै कन्टिन्यू गरिरहेको छु। त्यसमा चाहिँ हाम्रो घर परिवारमा नै मेरो बाजेदेखि नै यो कला संस्कृति, जस्तै मेरो बाजे चाहिँ बाजाको गुरु हुनुहुन्छ, मेरो बुवा, ठुलो बुवा, काका, भाइ बहिनी सबै बाजागाजामा आबद्ध हुनुहुन्छ। नाचमा चाहिँ म मात्र छु, सायद उहाँहरूकै गुण सरेको हुनसक्छ। म त 12-13 वर्ष नै भइसक्यो डान्स पेसामा लागेको। आफूले सानो हुँदाखेरि नै, म 4-5 क्लास हुँदाखेरि नै मैले यो नाच पेसालाई अँगाल्दै आएको छु होइन। अब महाकाली डान्समा लागेको चाहिँ 12-13 वर्ष भयो। गाह्रो त हुन्थ्यो मलाई त, अझ मैले पब्लिकली सामु होइन, आमा बुवा सामु म केटी मान्छे, म आफै महाकाली नाचे हो भनेर देखाउन एकदम मन पराउँथेँ कि म। तर मेरो बुवाहरू, मेरो आफ्नो घरको कजनहरूले चाहिँ छोरी मान्छे नाचेको राम्रो मान्दैनन्, थाहा नहोस् भनेर चाहिँ लुकी लुकी नाच्थ्यौँ कि। त्यतिखेर धेरै कुटाइ पनि खान्थेँ कि यो नाच पेसामा लागेर। बुवाको, ठुलो बुवाको त कति कुटाइ खाएको छु कि यसले चाहिँ नाचेर चाहिँ हाम्रो टोलको, हाम्रो समाजको चाहिँ होइन नामै कटाउने भयो भनेर त्यसरी पनि मलाई कति सजायहरू पनि दिएको थियो कि नाच पेसामा लागिसकेपछि बिग्रिन्छ भनेर एउटा केटी मान्छेलाई बन्देजै थियो नि त पहिला त। अहिले पो सबै प्यारेन्ट्सहरूले बुझ्नु भएको छ कि एक्स्ट्रा करिकुलमहरू पनि चाहिन्छ, पढाइ मात्र ठुलो होइन, सबै कुरा चाहिँ ठुलो हो भनेर अहिलेको प्यारेन्ट्सहरूले बुझ्न थाल्नु भएको छ नि त होइन। एकदमै एकदमै चेन्ज छ। अहिले मेरो बुवाले भन्नुहुन्छ होइन, पहिला तिमीलाई हामीले यसरी सपोर्ट गरेको भए आज यो ठाउँमा भन्दा नि अलि अझ माथि पुगिसक्थ्यो होला भनेर। किनभने टोलको मान्छेहरू कुरा काट्थ्यो नि त। अब केटी मान्छे नाच्न, अब हाम्रो त तमुज्या भन्ने हुन्छ भक्तपुरमा होइन, त्यतिखेर नाच्न जाँदा पनि केटी मान्छे एक्लै फर्किने कुरा आउँदैन, कोही दाईहरूले पुर्याउन आए पनि पर्गा उघारेर झ्यालबाट हेरेर ओहो फलानाको छोरीलाई त केटाले पुर्याउन आयो भनेर कुरा काट्ने समाज धेरै थियो क्या हाम्रो पालामा। भोलि बिहान कहिले हुन्छ र उसको बाउलाई कुरा सुनाऊ भनेर बसिराख्नेहरू हुन्छन्। अनि त्यही कुरा सुनेर चाहिँ मेरो टोलमा तपाईँको छोरी त हिजो एउटा केटा मान्छेले पुर्याउन आएको थियो, तेरो तपाईँको छोरीले गर्दा हाम्रो टोलको नाम इज्जतै गयो भनेर भन्ने समाज पनि थियो के। अहिले त्यो समाजले मलाई एकदम राम्रो मान्नुहुन्छ। अहिले चाहिँ मैले धेरैचोटि महसुस गरेको छु त्यो ठाउँमा। मलाई इभन त अहिले पनि मन्दिरको वरिपरि गयो भने यो काँडा काँडा उम्रेर आउँछ अहिले पनि। जस्तै त्यस्तो गीतहरू बज्यो भने, त्यस्तो पिक्चर्सहरू देख्यो भने अहिले पनि आउँछ। त्यो एउटा भक्ति हो होइन, आफ्नो सच्चा मनले पुकार्नुपर्छ। जुनै पनि कुरालाई चाहिँ हामीले सच्चा मनले स्वीकार्यो भने त्यो एउटा राम्रो समयमा परिवर्तन हुन्छ भने जस्तै हामीले महाकालीको मुकुट लगाउने बित्तिकै हामीलाई एउटा शक्ति जस्तै नै आउँछ। किनभने यसरी बोकेर लाँदा मान्छेलाई कति गाह्रो हुन्छ, हामी टाउकोमै राखेर दुई दुई घन्टा नाच्नुपर्छ होइन। त्यो बेलामा भगवान् आफू स्वयं प्रकट भएको जस्तो फिल हुन्छ हामीलाई। त्यो थाहै हुँदैन कि हामी उफ्रिराखेको छ भनेर थाहा हुँदैन। त्यो नाचुन्जेल त केही पनि टायर्ड हुँदैन हामीलाई, केही पनि। जब त्यो नाचेर मुकुट सुकुट निकालेर भुइँमा बस्दा चाहिँ स्या स्या आउने, गाह्रो हुने त्यस्तो चाहिँ हुन्छ। तर नाचुन्जेल चाहिँ हामीलाई केही पनि त्यस्तो महसुस हुँदैन। त्यो एउटा शक्ति नै हो, त्यो शक्ति छ। चर्या नाच भनेको चाहिँ हुन त मभन्दा एकदमै सिनियर गुरुहरू हुनुहुन्छ। म चर्या नाचको एकदम पोख्त मान्छे पनि होइन। आज एउटा डान्सर्स भएको भएर चाहिँ मैले चर्या पनि सिक्नुपर्छ, कथक पनि सिक्नुपर्छ, अनि ट्रेडिसनल डान्सहरू पनि सिक्नुपर्छ भन्ने एउटा उद्देश्यले चाहिँ मैले सिकेको हो। यो कुन बेला कहिले भन्दा हुन त यो वज्राचार्य समुदायको हो होइन। उहाँहरूको पूजाआजा हुँदाखेरि चाहिँ वज्राचार्य समुदाय बिचमा चाहिँ गराउने चर्या नाच हो कि। पहिला पहिला त हामीले सिक्न पाउँदैनथ्यौँ, अहिले चाहिँ अब अरूलाई पनि सिकाउनुपर्छ भन्ने एउटा चेतना चाहिँ उहाँले निकाल्नु भएको छ। यतिखेरै नाच्नुपर्छ भन्ने कुरा चाहिँ छैन। अहिले त विभिन्न ठाउँमा जहिले पनि नाचिराख्नु भएको छ, तर यसको छुट्टै होला होइन। आफूभन्दा ठुला अग्रजसँग मैले बुझेको छैन यो कुरा चाहिँ। मैले थाहा पाएको चाहिँ हामीले चाहिँ काहीँ चर्या डान्स गर्नु पर्यो भन्नुभयो भने हामी जान्छौँ नाच्नको लागि। म चाहिँ अहिले डान्समै छु। स्कुलहरू मेरो 6वटा स्कुल छ। स्कुलमा नानी बाबुहरूलाई आफूसँग भएको प्रतिभालाई चाहिँ मैले सिकाइरहेको छु। मेरो भक्तपुरमै छ स्कुलहरू कति धेरै त होइन, काठमाडौँमा पनि छ, कान्जिरवा स्कुल भयो, अनि हाम्रो एभरेस्ट स्कुल, जेन्युन स्कुल। मैले चाहिँ जेन्युन, कान्जिरवा, यो एभरेस्ट भनेको जब म डान्स फिल्डमा लागेँ तबदेखि नै म उहाँहरूसँग चाहिँ लिङ्कमा छु। र मैले कोर्स भनेको मैले चाहिँ अहिले चाहिँ मैले कथकको कोर्स गर्न लागेको छु। म त्यो चाहिँ अब इन्डिया जाँदैछु त्यसको लागि चाहिँ। म मेरो फ्युचर प्लान भनेकै म आफू जस्तै जसरी मैले मन खोलेर म नाच्न सकेको थिएन त्यो बेलामा होइन, म अहिले आउने भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूलाई कहीँ कतै रोकावट अथवा गाह्रो साह्रो भयो भने उहाँहरूलाई चाहिँ एउटा सजिलो वेमा जानको लागि चाहिँ एउटा ठुलो चाहिँ एउटा नाच घर भने जस्तै नाच्ने स्कुल छ नि, त्यो बनाएर चाहिँ मलाई चाहिँ अगाडि बढाउन मन छ। त्यही हो मेरो फ्युचर चाहिँ अहिले छ त नि। अब त्यो त लागिहाल्छ नि, आफू नाच नृत्याङ्गना भइसकेपछि सरकारले पनि अब हामी त उमेर छौन्जेल नाच्ने त हो नि होइन। यो नाच पेसा अँगालिसकेपछि त उमेर छौन्जेल शक्ति छौन्जेल नाच्ने हो। जब हामीसँग शक्ति नै छैन, उमेर ढल्दै गइसकेपछि त हामीले गर्न सक्ने त केही पनि होइन। त्यतिखेर चाहिँ सरकारी निकायले चाहिँ कलाकारहरूलाई एउटा हेर्नुपर्ने वे चाहिँ हुनुपर्ने हो। तर हामीभन्दा ठुल्ठुला कलाकारहरूलाई त हेरेको छैन भने हामी जस्तो सानोतिनो कलाकारहरूलाई चाहिँ उहाँहरूले आँखा लगाउनुहुन्छ जस्तो छैन। तर यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैजनालाई चाहिँ सेयर गरिदिनु होला कि सरकारले चाहिँ कलाकारहरूलाई राष्ट्रको गहना हो भनेर नाम मात्र नदिनु होला, गहना जस्तै नै सजाएर राखिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।